नमस्कार साथीहरू, हामीले यस अघिको भिडियोमा नायब सुब्बा द्वितीय पत्रको खण्ड क पढेर सुनाएका थियौं। आज हामी यसको खण्ड ख पढेर सुनाउँछौं। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 8, नेपालको संविधान बमोजिम राज्यको आर्थिक उद्देश्य के रहेको छ उल्लेख गर्नुहोस्। यो प्रश्न 5 अङ्कको रहेको छ र यसको उत्तर यस प्रकार छ। नेपालको संविधानको धारा 50(3) बमोजिम राज्यको आर्थिक उद्देश्य देहाय अनुसार रहेको छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गर्ने, तीव्र आर्थिक वृद्धि हासिल गर्ने, दिगो आर्थिक विकास गर्ने, प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गर्ने, आर्थिक असमानताको अन्त्य गर्ने, शोषण रहित समाजको निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउने, समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने। प्रश्न नम्बर 9, कानुनको अर्थ, स्रोत र महत्त्वबारे संक्षेपमा लेख्नुहोस्। यो प्रश्न पनि 5 अङ्ककै रहेको छ र यसको उत्तर यस प्रकार छ। व्यक्ति र समाजको क्रियाकलापलाई व्यवस्थित गर्न राज्यले तयार गरेको आचार संहितालाई कानुन भनिन्छ। कानुन मानव जीवनको अभिन्न अङ्ग हो। यो समाजको व्यवस्थापन, परिवर्तन तथा विकासको प्रभावकारी साधन हो। व्यक्तिको जन्मदेखि मृत्यु पर्यन्तसम्मका सम्पूर्ण क्रियाकलाप कानुनद्वारा सञ्चालित हुन्छन्। कानुन अन्तर्गत संविधान, ऐन, नियम, विनियम, आदेश, अध्यादेश, नजिर, प्रथा, अदालतका व्याख्या पर्दछन्। कानुनको स्रोत। कानुन प्राप्ति हुने मुहान वा ठाउँ कानुनको स्रोत हो, जुन निम्न छन्। कमा रहेको छ विद्या ऐन। विधायिका आफैले बनाएको कानुन र विधायिकाले दिएको अधिकार प्रयोग गरेर कार्यपालिकाले बनाएको कानुन विधायन हो। संविधान, ऐन, नियम यस अन्तर्गत पर्दछन्। यो कानुनको आधिकारिक स्रोत हो। ख नजिर। अदालतले निर्णय गर्दा लिएको सिद्धान्त नजिर हो। नेपालमा सर्वोच्च अदालतको नजिर कानुन सरह लागू हुने गर्दछ। ग प्रथा। जनताले स्वेच्छाले विगतदेखि निरन्तर रूपमा मान्दै आएको व्यवहार प्रथा हो। प्रथा कानुनको पुरानो स्रोत हो। प्रथाले कानुनको रूप ग्रहण गर्न प्रथा पुरानो, तर्कयुक्त एवं सबैले मानेको हुनुपर्दछ। घ व्यावसायिक कथन वा प्राज्ञिक कथन। कानुन निर्माण गर्ने कार्यमा विद्वानका विचार, कथन, लेख सान्दर्भिक हुन्छन्। कानुनको महत्त्व समाजमा शान्ति र सुव्यवस्था कायम राख्छ। व्यक्तिको स्वतन्त्रता र अधिकारको संरक्षण गर्दछ। समाजमा न्याय एवं समानता दिलाउँछ। मानवीय व्यवहारलाई निर्देशन र नियन्त्रण गर्दछ। नागरिकलाई आफ्नो अधिकार तथा कर्तव्यप्रति सचेत गराउँछ। प्रश्न नम्बर 10, देश विकासमा नागरिकको दायित्व र कर्तव्यबारे चर्चा गर्नुहोस्। यो प्रश्न पनि 5 अङ्ककै रहेको छ र यसको उत्तर यस प्रकार छ। देशको आर्थिक, सामाजिक, भौतिक लगायतका सबै क्षेत्रमा विकास गर्ने दायित्व सरकारको भए पनि देशको विकासमा नागरिकको दायित्व र कर्तव्य हुने गर्दछ। नेपालको संविधानको धारा 48 ले नागरिकका कर्तव्यको व्यवस्था गरेको छ। तिनलाई पनि दायित्व र कर्तव्यका रूपमा लिन सकिन्छ। संविधानले गरेको व्यवस्थासहित देशको विकासमा नागरिकको दायित्व र कर्तव्यलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। देशप्रति निष्ठावान रहने, देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने, संविधान र कानूनको पालना गर्ने, देशले चाहेका बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने, आफ्नो अधिकार र दायित्वप्रति सदा सचेत रहने, संविधान ऐन नियमबारे जानकारी राख्ने, कानुनी शासनको सम्मान गर्ने, देशका अरू नागरिकको अधिकारको सम्मान गर्ने, कानुन बमोजिम आफूले तिर्नुपर्ने कर तिर्ने, देश विकासको कार्यमा अनुचित दबाव र प्रभाव पार्न नहुने, देशको समग्र विकासमा सहयोग, सल्लाह सुझाव लिने दिने। प्रश्न नम्बर 11, सुशासनका आधारभूत मूल्य मान्यताहरू के के हुन् उल्लेख गर्नुहोस्। यो प्रश्न पनि 5 अङ्ककै रहेको छ र यसको उत्तर यस प्रकार छ। राज्य प्रणालीका माथिदेखि तलसम्मका सम्पूर्ण निकायहरू जनताप्रति जिम्मेवार भई नागरिकको आवश्यकता अनुसार प्रभावकारी सेवा प्रवाह गर्ने कार्य सुशासन हो। यही सुशासनलाई व्यवस्थित गर्ने यसका आधारभूत मार्गदर्शक सिद्धान्त सुशासनका आधारभूत मूल्य मान्यताहरू हुन्, जुन निम्न छन्। राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, आर्थिक अनुशासन, वित्तीय जवाफदेहिता, कानुनको शासन, विकेन्द्रीकरण, स्वायत्तता, सङ्घीयता, पारदर्शिता, जवाफदेहिता, सहभागिता, गरिबी निवारण, सामाजिक न्याय, विभेदको अन्त्य। अबको 12औं प्रश्न लामो उत्तर लेख्ने प्रश्न रहेको छ र प्रश्न यस प्रकार छ। समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद र आरक्षणबारे संक्षेपमा चर्चा गर्दै यी मध्ये कसलाई लागू गर्दा नेपाली समाज बढी न्यायोचित र अर्थपूर्ण देखिएला? यसको उत्तर यस प्रकार रहेको छ। समावेशीकरण र यसको आवश्यकता। महिला, दलित, गरिब वा पछाडि परेका वर्ग समुदायलाई निर्णय गर्ने एवं कार्य सम्पादन गर्ने प्रक्रियामा सहभागी गराउने कार्यलाई समावेशीकरण भनिन्छ। यसले पछाडि परेका वा पारिएका वर्ग समुदायलाई राज्य सञ्चालनका अङ्गमा अर्थपूर्ण सहभागिता गराउनु पर्दछ भन्ने मान्यता राख्दछ। राज्य प्रणालीमा सबैको सहभागिता गराउन, पिछडिएका वर्ग समुदायको सशक्तिकरण गरी उनीहरूको उत्थान गर्न, विकास निर्माण कार्यमा सबैको अपनत्व वृद्धि गर्न, समाजमा रहेको द्वन्द्व एवं विभेदको अन्त्य गर्न, समावेशी लोकतन्त्रको अवधारणा लागू गर्न, सामाजिक न्याय कायम गर्न, राज्य सञ्चालनमा सरोकारवाला सबैको पहिचान, प्रतिनिधित्व एवं पहुँच गराउन यसको आवश्यकता पर्दछ। समानुपातिक प्रतिनिधित्व र यसको आवश्यकता। विभिन्न जनजाति, वर्ग, समुदायलाई संख्याको आधारमा निर्वाचन मार्फत राज्य सञ्चालनका अङ्गमा सहभागी गराउने कार्यलाई निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक प्रतिनिधित्व भनिन्छ। यसले राज्य सञ्चालनको कार्यमा आफ्नो हैसियत अनुसार चुनावबाट सहभागी गराउन मद्दत गर्दछ। यो समावेशीकरणको एक तरिका पनि हो। समानुपातिक प्रतिनिधित्व बढी मात्रामा राजनीतिमा लागू गर्न सकिने विषय हो। यसले समावेशी लोकतन्त्रको मान्यता राख्दछ। यसमा निर्वाचनमा बहुमत ल्याउनेको मात्र नभई थोरै मत ल्याउने साना दलको पनि उचित प्रतिनिधित्व हुने, अल्पसंख्यकको प्रतिनिधित्व हुने, मत खेर नजाने, सहभागितामूलक निर्णय हुने, बहुमत पक्ष तानाशाही एवं निरङ्कुश नहुने सम्भावना रहन्छ। सकारात्मक विभेद र यसको आवश्यकता। महिला, दलित, अपाङ्ग, गरिब एवं पछाडि परेका वर्ग समुदायलाई राज्य सञ्चालनका अङ्गमा तुलनात्मक रूपले सहज प्रवेश गराउन राज्यले उनीहरूलाई गर्ने केही फरक लचिलो व्यवस्थालाई सकारात्मक विभेद भनिन्छ। यो लक्षित वर्गलाई सहज मार्गबाट राज्य संयन्त्रभित्र प्रवेश गराउने एउटा द्वार हो। यो समानताका लागि गरिने असमान व्यवहार हो। यो एउटा विभेद नै हो। विभेद गर्ने कार्य राम्रो होइन, तर असल कार्यका लागि विभेद गरिएकाले यसलाई सकारात्मक विभेद भनिएको हो। यसले सामाजिक न्याय कायम गर्न मद्दत गर्दछ। त्यसैगरी यसले सामाजिक द्वन्द्व एवं हिंसा कम गराई सबैलाई सामाजिक रूपान्तरणमा सहभागी गराउन सहयोग गर्दछ। आरक्षण र यसको आवश्यकता। राज्य प्रणालीका सबै संयन्त्रमा लक्षित वर्गलाई सरल र सहज पहुँच गराउन गरिने विशेष व्यवस्थालाई आरक्षण भनिन्छ। यो मूलत लक्षित वर्गका लागि छुट्याइएको कोटा व्यवस्था हो। यो समावेशीकरणको एक औजार पनि हो। यसले पिछडिएको वर्ग एवं समुदायलाई राज्य संयन्त्रमा सजिलै सहभागी गराउन, उनीहरूको उत्थान गर्न, सामाजिक न्याय कायम गर्न, विविधतायुक्त समाजमा अवसरको उचित वितरण गरी सामाजिक द्वन्द्व कम गर्न मद्दत गर्दछ। नेपाली समाजमा कसलाई लागू गर्दा बढी न्यायोचित र अर्थपूर्ण देखिएला? नेपाली समाज आर्थिक, सामाजिक, शैक्षिक, भौतिक, राजनीतिक लगायत हरेक पक्षबाट पछाडि नै रहेको छ। यसमा पनि गाउँ, सहर, सुगम, दुर्गम, जात जाति, भाषाभाषी, महिला र पुरुष लगायतका क्षेत्रगत रूपमा विश्लेषण गर्दा फरक फरक अवस्था देखिन्छ। त्यसकारण यही तरिका वा यही व्यवस्था मात्रले नेपाली समाजको सबै विभेद अन्त्य गर्दछ भन्ने छैन। नेपालको राजनीतिक पद राष्ट्रपतिदेखि गाउँपालिका तथा नगरपालिकाको ओडा सदस्यसम्म निजामती सेवा, सेना, प्रहरी, शिक्षक, सार्वजनिक संस्थान लगायतका सबै क्षेत्रमा समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद र आरक्षणको व्यवस्था छ। यी सबैलाई व्यवस्थित गर्न संवैधानिक, कानुनी एवं संस्थागत व्यवस्था छ र पनि अझै यी सबै क्षेत्रमा वास्तविक लक्षित वर्ग पुग्न नसकेको अवस्था छ। निजामती सेवा, सेना, प्रहरी, शिक्षक, सार्वजनिक संस्थान जस्ता क्षेत्रले गुणस्तरयुक्त सेवा सुविधा वितरण गर्नुपर्ने, योग्यताका आधारमा प्रतिस्पर्धा गरेर छनौट हुनुपर्ने जस्ता कारणले यसमा भन्दा राजनीतिक क्षेत्र, जसमा जनताको लोकप्रिय मत भए पुग्ने, शैक्षिक योग्यताको आवश्यकता खासै नपर्ने भएकाले निजामती सेवा, सेना, प्रहरी, शिक्षक, सार्वजनिक संस्थान जस्ता क्षेत्रमा माथिका सबै उपाय केही समयसम्म लागू गरी दीर्घकालसम्म राजनीतिक क्षेत्रमा मात्र अवलम्बन गर्नुपर्ने देखिन्छ। साथीहरू, अर्को भिडियोमा खण्ड ग लिएर आउनेछु। हाम्रो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।